हेलो नमस्ते। आज चाहिँ हामी एकदम विशेष ठाउँमा आइपुगेका छौँ। आजको भ्लग पनि एकदम डिफ्रेन्ट रहनेछ। हामी चाहिँ उपचारको लागि आइरहेको छौँ है, स्पेसली मेरो उपचार। अनि यो उपचार म ठ्याक्क उपचार केन्द्रकै अगाडि छु। This is the way. Jagriti Arogya कहाँ छ भनेपछि यो मिन भवन काठमाडौँ, एभरेस्ट फिल्म एकाडेमीको छेउमा। अनि मेरो ट्रिटमेन्टको लागि आएको म खास होइन, मेरो एकदम ढाड दुख्ने प्रब्लम भयो कि अहिले। अनि यहाँ आयुर्वेदिक हुन्छ। This was recommended by Sunil Thapa दाई एक्चुली। अनि आज चाहिँ हामी त्यही जाँदैछौँ। अहिले डक्टर भेट्ने समय खास बिहान राम्रो। सुसन यहाँ रेडी छ।
बिरामी यहाँ ब्लग बनाउँदैछ। मैले डक्टरसँग पुरा सल्लाह लिइसकेँ। डक्टरले चाहिँ स्टिम लिनु भनेको छ।
होइन ल अहिले जे पाइ त्यही सोधिसक्यो हो डिरेक्टली रे।
सिरियसली मैले सोधिसकेँ।
अनि देख्ने हेर्नु नि पर्दैन, पक डक्टर त उहाँ बसिराख्नु भएको हो।
पर्दैन। कुरा गरिसकेँ भने मैले कस्तो कुरा सिरियसली हो भने स्टिम लिनु रे।
सिरियसली ल हेर्नु, स्टिम लिनु रे। यहाँ चाहिँ अब कति हिँड्नै नसकेको मान्छेहरू पनि स्टिम लिएर हिँड्न सक्ने भएको छ अरे होइन। पहिला पनि आएको थियौँ सुसनको यो सुसन हामी पहिला आएको हो कि
बिरामी ब्लग बनाउने, बिरामी ब्लग बनाएर बस्ने, म चाहिँ त्यहाँ गएर पुरा कन्फर्म आयो।
सुन न, हामी पहिला आएको है यहाँ, उसको हात दुखेको बेला पनि आएको थियौँ कि। यो खुल्ने समय बिहानको 6:30देखि 10:30, दिउँसो 3देखि 6 बजीसम्म। Okay, let's go inside. Directly खै स्टिम लिनुपर्छ। मैले एकचोटि पहिला पनि लिइसकेँ स्टिम खास। टक्क लाएर आफ्नो स्टिम लिने ठाउँ पनि एकदम युनिक छ।
बाइकबाट सामान ल्याउनु पऱ्यो नि।
यो बाइकमा छ सामान चाहिँ। This is reception. Doctor यहाँ बस्नुहुन्छ, मिटिङ हो। ओके, सेनिटाइजर यो मेलको हो। चप्पल निकालिदिनु होला। यही हो स्टिम गर्ने ठाउँ। यो चाहिँ जेन्टलम्यानहरूको लागि। हेलो दाइ, यो चाहिँ लेडिजहरूको स्टिम लिने भनेको अहिले है। एकछिन लुगा लिन गएको छ। अनि मैले यहाँ स्टिम लिन चाहिँ यो सेकेन्ड टाइम हो। मान्छे यहाँ आउँछ, स्टिम लिन्छ, जान्छ। रेगुलरली लिइराख्नुपर्छ सायद होइन। अनि नसा सम्बन्धी हुन्छ नि, जसको ढाडको प्रब्लम या स्टिम त यत्तिकै लिइराख्नु पनि राम्रो हो अभियसली। अनि त्यही कारणले गर्दा चाहिँ मैले why not, अहिले मेरो यता भक्तपुरको हस्पिटलमा पनि एलोपेथिक मेडिकल ट्रिटमेन्ट भइरहेको छ, तर मलाई त्यो मात्र मात्र नभएर यो पनि गर्नु पर्ला भन्ने भएर चाहिँ why not try this भनेर म आएको खास। Let's see अब यहाँको यो ट्रिटमेन्ट चाहिँ कस्तो हुन्छ।
ए त्यो
रुमाल यहीँ छ एउटा, दिनुपर्छ त्यो।
माथिबाट दिनु, माथिबाट
अँ यो त मलाई गाह्रो हुन्छ।
त्यो निकालेर यहाँ देऊ न रुमाल। यहाँ
Wait wait wait, यसरी हो टक्क लाएर स्टिम लिने होइन। तपाईँ जति बस्न सक्नुहुन्छ बस्नुहोस्। मैले घडी निकालिनँ नि, घडी भयो मसँग, ठिकै छ, केही भएन। So this is my second time here. Jagriti Arogya Upachar Kendra। यो अब
यो यसले मलाई खुब दुःख दिन्छ नि। Now I can punish her, look.
यो मेरो अहिले नगर, अलिक झऱ्यो मलाई Susan please के अहिले मैले मारिदिन्छु अरे साँच्ची, प्लिज के मलाई एकछिन बस्नु त्यो।
Look, I can punish her, look. I can punish.
कति मिनट बसेँ म अहिले? ठ्याक्क यो 4 बजेर 10 मिनट भएको छ। धेरै त बस्न सकिने, भित्र बत्ती पोल्छ है। अलिक टाढाबाट जाउँ न, अलिक टाढाबाट।
Say sorry. Say sorry. Sorry.
के को लागि सरी?
मलाई दुःख दिने भएकोले।
अलि टाढाबाट जाउँ न, टाढाबाट जाउँ भने अलि हो मैले कसम उता जाउँ।
Say sorry. केही गर्नु सक्दैन बिचरा 20 मिनटको लागि।
के भएको भनेको? अलि मेरो त्यो हातले त्यो फेसमा टच नगरिदेऊ न, कोरोना भाइरस छ अहिले बाहिर। लाइक भेरी ओल्ड टेक्नोलोजी हेर्नुहोस् न, ठ्याक्क वुडनको बक्सभित्र खुल्जा सिमसिम भनेर मान्छे गायब पार्दैन जस्तो बक्स।
अहिले म बसेको 3-4 मिनट नै भएको छैन, धेरै बेर त बस्न सकिनँ, एकदम डिहाइड्रेसन, टन्न पानी पिएर आउनुपर्छ यो ठाउँमा चाहिँ होइन। ब्याक पेन हुने, हिँड्न नसक्ने अनि एभ्रिथिङ। म जस्तो अब यति हुन्छ नि यस्तो ओल्ड एज त पुगेको छैन कि मैले यस्तो ट्रिटमेन्ट गर्नुपर्ने, तर you never know मान्छेलाई के हुन्छ कस्तो हुन्छ भनेर। एकदमै यो मेरो लोवर ब्याक पेन भएको पनि खास धेरै वर्षदेखि भइसक्यो, 3-4 वर्ष। तर it's like अहिले यो पालि चाहिँ लकडाउन पछि एकदम गाह्रो भयो कि कति मान्छेले त्यो योगा गरेर यो त्यो भन्यो है, तर मैले चाहिँ त्यस्तो त लाग्दैन, यो भाइटामिन्स डीको कमीले गर्दा पनि हो भन्छ। Let's see, यो पहिला यो ट्रिटमेन्ट गरौँ। Okay, I am just done with my steaming, body steaming. सरले मलाई पानी ल्याइदिनु भएको छ। कस्तो डिहाइड्रेसन भयो क्या, टन्न पानी खाएर आउनु पर्ने, खान त खाएको, सुप खाएको है। सास फेर्न प्रब्लम भयो जस्तो भयो अलिकति, पानी टन्न नखाए डिहाइड्रेसन। मैले कति बसेँ थाहा छ? धेरै त बस्न सकिनँ अफकोर्स, यस्तै 10 मिनटहरू धेरै बसेको भनेको। म चाहिँ 7 मिनट होला बस्न सकेँ, 6देखि 7। एकदम पोल्ने क्या भित्रबाट। अब कति दिन आउनुपर्छ मलाई थाहा छैन, डक्टरलाई सोध्नुपर्छ एकछिन। ओके let's go, आइराख्नुपर्छ। उहाँलाई पनि दिनमा महिनामा कतिचोटि आउनु पऱ्यो कि हप्तामा
महिनामा अन्त अब तपाईँको पहिले भयो 3 चोटि, 3 दिन गर्नु पऱ्यो होइन लगातार।
लगातार?
अनि त्यसै भएपछि महिनामा 3-4 चोटि।
अँ ए ल हस्, धन्यवाद। हेर्दा एकदम नपत्याउँदो ठाउँ छ। डक्टर उहाँ बसिराख्नु भएछ रेड टी सर्ट लगाएर।
हालिहाल्यो
डक्टरलाई सोद्धा हुन्छ?
रेगुलर 3 दिन आउनुहोस् नि।
हजुर।
रेगुलर 3 डेज।
हजुर।
भाइटामिन्स डीको कमीले भएको खास
त्यही त, त्यो त्यहाँ ब्लड सर्कुलेसन चाहिँ फास्ट हुन्छ स्टिम गरेपछि, त्यसले पनि केही न केही फरक पर्छ। तर भिटामिन डी त औषधि खाइरहनु भयो होला नि, त्यो 3 दिन गरेर नि थाहा भइहाल्छ, 3 दिनमै कम हुन्छ।
खाइरहेको छु। ल thank you. पढिराख्नु है। Hi, we are again back in Jagriti Arogya Upachar Kendra. आज चाहिँ दोस्रो दिन, हामी फेरि बडी स्टिम लिन आएको। 3 दिन लगातार लिन भन्नुभएको छ डक्टरले। Then only we will see the result, कस्तो हुन्छ मेरो ढाड होइन। 3 बजीदेखि 6:30 बजीसम्म हो साँझको। अनि पहिला पानी पिउँ टन्न लाएर, अनि मात्र
आधी बोतल खायो।
हो डिहाइड्रेसन हुन्छ। किनकि हिजो म 7 मिनट बसेँ, आज त 10 मिनट बस्ने मेरो टार्गेट रहेको छ, तर म सक्दिनँ होला। मान्छे त डिहाइड्रेसन भयो भने ढल्ने पनि रहेछ है। सुषमाले पनि त लिएको नि पहिला है। किन लिएको भन्थ्यौ त?
म त 20 मिनट बस्छु, 20 मिनट।
किन लिएको भन्थ्यौ तिमीले? किन लिएको तिमीले?
त्यो नसा च्यापेर।
अँ यहाँ नसाको प्रब्लम, ढाडको प्रब्लम जो पनि छ होइन, डक्टरलाई देखाएर अब के हुन्छ कस्तो।
मान्छेहरू चाहिँ टक्क लगाएर आफै आउँछ, स्टिम लिन्छ, उहाँले हेर्नुहुन्छ। यो स्टिम लिने ठाउँको यो ग्यासको सिलिन्डर छ हेर्नु न। यहाँ नसा सम्बन्धी सम्पूर्ण रोगहरूको उपचार गर्नुको साथै स्टिम बाथको पनि व्यवस्था छ। मेन भवनमा छ यसको। आज सेकेन्ड डे, मेरो 10 मिनट बस्ने योजना छ। भर्खर स्टार्ट भयो, टन्न पानी पिएर बसेको छु। नर्मली मान्छे पनि स्टिम लिन आउँदा हुन्छ, केही रोग नभए पनि, केही दुखाइ नभए पनि होइन। हिजो पनि म एक्लै थिएँ, आज पनि म एक्लै नै छु। ए हेर्नु न, धुवाहरू निस्किरहेको छ टाउको भएर। तर I just love steaming, मजा चाहिँ आउँछ है यत्तिकै पनि। के कति हुन्छ होला, अलिक पछि पछाडि।
अलिक पेन खपिरहेको छु अहिले, यो पोलाइ छ नि यो तातो।
अझै 5 मिनट बस्ने।
ओ नो नो, अब सक्दिनँ होला, बिस्तारै निस्किनुपर्छ अब। कति मिनट भयो?
भर्खर त कति 10 मिनट हुनु लाग्यो।
10 मिनट पनि धेरै होइन, अब बिस्तारै पोल्दै आइसक्यो एकदम।
मुखभरि पसिनाले देख्नु।
भयो हुन लाग्यो कि
ऊ आत्तिनु भयो कि उहाँको म त खिचबिच्दैन।
कति मिनट बस्ने र?
10-12।
10-12, भर्खर 9 मिनट भयो। आज चाँडै आउनुभन्दा अगाडि पहिला
ओ अब निस्किन्छु कि अब होइन, बढी भयो कि अब यो पोलेको। प्लिज ढोका ल्याइदिनु प्लिज। अब ओ no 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 Sushant please.
2 मिनट बस्न सक्दैन?
अब भयो भयो भयो।
गाह्रो
अँ के गरेको झन् यहाँ पुरै यो I'm naked.
भयो? यो निकाल्नु पऱ्यो नि पहिला।
याद गर्नु, त्यो ल्याउन भित्र टावल।
ल
ओ नो प्लिज, एकछिन एकछिन, बेइज्जत गरिरहेको छ मेरो। खुल्जा सिम सिम गरिदियो यो छिटो।
निकाल्यो
ओइ बन्द गर न, खोल न यो।
भयो।
ओ यो खोल खोल, ओहो प्लिज, ओ प्लिज। रौँहरू हेर न यहाँ ठाडो ठाडो भयो पुरा जिउको पोर्सहरू खुल्यो क्या। ओ I'm done, I'm done, I'm done, I'm done.
यसरी धुवा आउँछ
ल ल म लान्छु, हट ल हट।
हात
ल okay, you can go plus. अब म कपडा चेन्ज गर्छु। Please please sir, go out, go out. ल we are done for day second as well.
हजुर।
अलिकति कस्तो डिहाइड्रेसन भयो जस्तै हुन्छ क्या, तर त्यो गरेर निस्केपछि फ्रेस त फिल हुन्छ कि, ढाडभरि आनन्द भयो जस्तो हुन्छ, यस्तो तन्काउँदा। यस्तो चाहिँ के गर्नुपर्छ रहेछ सर एउटा घरमा
बनाउनु पर्ने।
बनाउनु। 350। And yes, I'm finally done with my third day of body steaming as per said by Dr. Krishna Murari Ghimire. अनि तर हिजो मलाई एकदमै राति एकदमै मेरो ब्याकबोन एकदम माथि माथि सरेर माथि माथि पनि दुख्न लाग्यो कि अहिले चाहिँ होइन। अब भर्खरको भर्खर रिजल्ट त अफकोर्स निस्किने यो थर्ड डे हो होइन। अब डक्टरलाई सायद हामी भोलि बिहान भेट्छौँ। अब डक्टरले के भन्नुहुन्छ यसपछि यो स्टिमिङ गरेर पनि के भएन भने we will go for therapy I guess, यहाँ सुनेअनुसार होइन, नभए स्टिम नै लिइरहन्छौँ होला। अनि तपाईँहरूलाई पनि हेल्पफुल हुनसक्छ। बडी स्टिमिङ त यत्तिकै पनि राम्रो हो, ब्लड सर्कुलेसन्स अनि यहाँ नसा च्यापिएकोहरू बडी स्टिमले गर्दाखेरि खुलाउँदो रहेछ होइन। मैले रिजल्ट त मलाई अब भर्खरको भर्खर आएको त छैन मेरो बडीमा होइन। It might be very helpful for you guys as well. कति मान्छे मैले पहिला आउँदा पनि सुनेको थिएँ कि धेरै मान्छेहरू हिँड्न नसक्नेहरू सन्चो भएको छ, नसा च्यापिएको, ढाडको प्रब्लम भएको, घुँडाको। So you can visit this place. This is not an advertisement, guys. And thank you so much for watching. If you like the video, do subscribe, comment, like. Thank you so much. Take care.